धरानमै राख्नुपर्छ। त्यसले गर्दा अब पछि चाहिँ अब के हुन्छ कसो हुन्छ, एक कार्यकाल चाहिँ हामीलाई धरानमै राख्नुपर्छ भनेर मेरो चाहिँ भनाइ आशा छ। धन्यवाद सबैलाई।
नाना, अनि कहिले अब लाग्नुहुने तपाईँ?
अब 10 बजे
10 बजे विराटनगर एयरपोर्ट, अनि उता फ्लाइट युकेको
27मा
27मा, भनेपछि भोलि पर्सिको दिन। ए
मेरो साहबले अघि भन्यो पर्सि भने, तर यहाँदेखि त अब अहिले जानु।
हजुर, ओहो। अनि अब कति उता बस्नुहुन्छ नाना युके, अब कतिन्जेल?
मेरो त त्यो टुङ्गै हुँदैन। अब फिटफिटी भयो भने म गएँ है, टिकट काट्देऊ न छोरा, म जान्छु छोरा भनेपछि अब हुँदैन भन्दैन।
हजुर
तर एउटा मेरो जिम्मेवारी कर्तव्य छ, अब नाता नातिनी हेर्नु पर्यो।
हजुर हजुर हजुर
अब मैले नाता नातिनीलाई हेरिदिएँ भने केही राहत मिल्छ छोरा बुहारीलाई, छोरी ज्वाइँहरूलाई भनेर चाहिँ मेरो जिम्मेवारी मैले आफै जिम्मेवारी निभाउँछु भनेर मात्रै हो।
अह हजुर हजुर अह
म जान्छु छोरा, टिकट काट्देऊ न छोरा हो भन्यो भने मलाई पठाइहाल्छ, आइहाल्छु।
पठाइहाल्नुहुन्छ। यताको मायाले तपाईँलाई तानिरहन्छ होइन?
हो त नि। अब गएपछि त डम्मै सोफामा बस्यो, अनि बिहानदेखि टिभीहरू रेगुलर।
हजुर हजुर
यहाँ चाहिँ अब हामी सँगसँगै हुन्छौँ नि त, त्यसले गर्दा अब युट्युब हेर्नु पनि भ्याइँदैन।
हजुर हजुर
अब सँगसँगै त छौँ, के हेर्नु होइन।
अह हजुर हो हो
उता गएपछि चाहिँ अब पक्का उयो युट्युब।
युके। हजुर। अब यता हजुर
अनि मेरो सानो 5-6 वर्षको नाति छ, टिभीमा के हेर्नुहुन्छ कान्छा भने हर्क साम्पाङ भन्छ।
हजुर नातिले
अनि जहिले बोजूले चाहिँ त्यो हर्क साम्पाङको अभियान मात्रै हेर्छ भनेर चाहिँ नानीले पनि ज्ञान भइसक्यो क्या।
हजुर अह
टिभीको फ्रेन्डको अनि हर्क साम्पाङ भन्छ। अनि त्यसो नानीहरूलाई खोसी खोसी पनि म टिभी हेरिराख्छु, टिभीमा अब ठुलो आउँछ।
हजुर
अनि त्यो सानोभन्दा ठुलो नानीहरूलाई उता आइप्याडमा झुलायो, अनि अब टिभीमा अब गएर त्यसरी नै म हेर्छु। तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद। मेयर साहबको अभियानमा अब देश विदेश अब चिनाउने देखाउने मेन तपाईँहरू हो। हामी धराने हुनुमा धेरै भाग्यमानी छौँ।
हजुर
हामी धराने हुनुमा धेरै अब रोहित भाइले त युकेमा हेर्नुभयो नि उताको माहौल होइन, जसले पनि आमै धराने भनेपछि हामीलाई कति भाग्यमानी भनेर सोच्छ क्या।
हजुर हो
तपाईँ त धराने रहेछ, धरानको जनताहरू कति भाग्यमानी हर्क साम्पाङ जस्तो मेयर पाउँदा भनेर भन्नुहुन्छ। जहीँ पनि धराने हुनुमा एकदम गर्व लाग्छ क्या।
हजुर हजुर
अनि त्यही तपाईँहरूलाई अब तपाईँहरूले पनि अब मिडियाबाट धेरै सहयोग पुऱ्याउनु भएको छ, सहयोग गर्नुभएको छ। यो हामीलाई नै अब मलाई नै कहाँ कहाँ अब चिनाउनु भएको छ। जसले पनि तपाईँ त सानी आमा होइन भनेर भन्छ क्या, तपाईँ सानी राई होइन भनेर भन्नुहुन्छ।
हजुर हजुर
अनि त्यसले गर्दा तपाईँहरूको यो मिडियाले गर्दा हो नि त। अब हाम्रो अब धरानको वर्ल्ड रेकर्ड राख्नु भएको छ। मेयर साहब त एक्लै त होइन नि त, तपाईँहरूको साथ सहयोग, जनताको साथ सहयोगले उहाँ अब सफल पाउनु भएको हो नि त।
अह हो
हामी सबैले सफल पाएको हो नि त होइन।
हजुर
अनि त्यसरी नै अनि त्यसले गर्दा अझै पनि तपाईँहरूले राम्रो सहयोग पुऱ्याउँदै गर्नुहोस्, सुरक्षित गर्दै गर्नुहोस्। त्यति भन्नु चाहे। अब म लागेँ सबैलाई बाई।
हुन्छ नाना, तपाईँको अब त्यही त फ्लाइट पनि फेरि मिस होला होइन?
त्यही त।
तपाईँलाई शुभयात्रा, राम्रोसँग जानु होला।
शुभयात्रा नाना हजुरलाई।
हामी पनि तपाईँलाई धेरै मिस गर्छौँ, यताबाट सम्झिरहन्छौँ है त।
हाम्रो नानालाई हेरेर चाहिँ सबै दुनियाँले चाहिँ एउटा सिक्नु पर्यो कि एउटा बौद्धिक मान्छे भएर तपाईँ चाहिँ राम्रो काम भएको छ कि छैन रहेछ त। हाम्रो नाना हजुर जतिको एउटा उमेरले चाहिँ तपाईँ चाहिँ हर पाइला पाइलामा हर्क साम्पाङले राम्रो काम गर्नु भएको छ भनेर चाहिँ साथ दिइराख्नु भएको छ भनेदेखि सबैले यसरी सिक्नु पर्यो। नानाले एउटा भनौँ न इतिहास कमाएर जानुभएको छ। अब उहाँको यो अहिले जो हाम्रो राज्यको चौथो अङ्गहरू हुनुहुन्छ, अगाडिबाट क्यामेराले हामीलाई खिचिराख्नु भएको छ। हाम्रो नानाको भोलिको पुस्तौँ पुस्ताले चाहिँ यो राम्रो कामको लागि हेर्नेछन् र यसरी नै हामीले इतिहास कमाउँ। यो हेरेर पनि तपाईँहरूले सिक्नुहोला। अरू भन्ने आफ्नो ठाउँमा छँदैछ। धरानवासीले सबैभन्दा सिक्नुपर्ने कुरोहरू, कतिपय साथीहरूले सिक्नुपर्ने कुरो चाहिँ हाम्रो नानालाई हेरेर सिक्नुहोला। हाम्रो नाना यहाँ श्रम अभियानमा मात्रै नभएर एउटा जातीय संस्थामा पनि तपाईँ चाहिँ हर जाति छौँ हामी, त्यसमा पनि उहाँले एकदमै फोकस गर्नुभएको छ। किराँत राई यायाखादेखि म हाम्रो नाना हजुरलाई मैले चिनेको होइन, यतिको चाहिँ हामीमा एउटा मानव चेतना चाहिँ हुनुपर्छ हाम्रो नाना जतिको। नाना हजुरलाई हेरेर हजुरबाट धेरै सिक्नुपर्ने छ। हजुरको शुभयात्रा अब फेरि पनि।